दर्शकवृन्द, आजको सूत्र सम्पादकीयमा यहाँलाई हार्दिक नमस्कार छ। विश्व इतिहासलाई हेर्दा आन्दोलनपछि आन्दोलनकारी नै अल्पमतमा पुगेका घटनाहरू थुप्रै छन्। जो सत्तामा हालिमुहाली गर्दै थिए उनीहरू आन्दोलनपछि पुनर्स्थापित भएको देखिन्छ, जुन असाध्यै दुःखद विडम्बना हो। जेन-जी आन्दोलनपछि पनि सोही उदाहरण प्रयोग हुने जोखिम देखिन थालेको छ। जसका विरुद्ध जेन-जी लडे, आज तिनीहरू नै आन्दोलनको अपनत्व लिने र एजेन्डा खोज्ने शैलीमा देखिएका छन्। आजको सम्पादकीय टिप्पणी जेन-जी आन्दोलनपछि उठेका संशयबारे केन्द्रित रहनेछ। दर्शकवृन्द, शनिबार साँझ नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापासहित काङ्ग्रेसका नेताहरू काठमाडौँ रत्नपार्क स्थित शान्ति बाटिकामा पुगेर जेन-जी शहीदहरूप्रति दीप प्रज्वलन कार्यक्रममा सहभागी भए। काङ्ग्रेसको शीर्ष नेतृत्वको रूपमा थापा सहभागी भएको उक्त कार्यक्रम काङ्ग्रेसको काठमाडौँ महानगर समितिले आयोजना गरेको थियो। यसरी जेन-जी शहीदहरूप्रति राजनीतिक दलको तर्फबाट श्रद्धा व्यक्त गरिएको यो पहिलो घटना हो, जसलाई एक ढङ्गबाट सकारात्मक मान्न सकिन्छ। तर जेन-जी विद्रोहको आधार नै बीसौँ वर्षदेखि सत्ताधारीहरूले नेपाली जनतामाथि गर्दै आएको कुशासन, भ्रष्टाचार र आफ्ना राजनैतिक आर्थिक स्वार्थपूर्तिको निरन्तरता थियो। पछिल्लो समय नेपाली काङ्ग्रेस र एमालेको गठबन्धन सरकारको ज्यादती विरुद्ध सिर्जित फोहोर विरुद्ध जेन-जीहरू सडकमा उत्रिएका थिए। भदौ 23 गतेको शान्तिपूर्ण आन्दोलनमा गोली प्रहारको घटना पनि यही गठबन्धन सरकारको सुरक्षा संयन्त्रबाट प्रहार भएको हो, जहाँ एकै दिन 19 जनाले ज्यान गुमाएका थिए। जुन घटनाप्रति कुनै जवाबदेही नबन्दा नै भदौ 24मा थप विभत्सकारी घटनाहरू घटे। दर्जनौं जेन-जीहरूको ज्यान गयो भने अर्बौंका संरचना नष्ट भए। ऐतिहासिक धरोहर मात्रै सकिएन, दस्तावेजहरू पनि जले, नामेट भए, मुलुकलाई अपूरणीय क्षति भयो। समग्रमा जेन-जी विद्रोहको कारण गठबन्धन सरकारले धरहरा जस्तै अग्लो बनाएको कुशासनको संरचना हो, जसबाट जे जति क्षति भएको छ यसको मूल जिम्मेवारी पनि यही गठबन्धनले लिनुपर्छ। तर गगन थापा जस्ता विगतमा यही भ्रष्ट गठबन्धनलाई काँधमा बोकेर आज फेरिएको आफूलाई देखाउँदैछन्। उनीहरू एकातिर दलभित्र आफ्नो वर्चस्वको खोजीमा छन् भने अर्कोतिर जेन-जी आन्दोलनको पवित्र उद्देश्यलाई खोज्ने प्रयत्नमा देखिन्छन्। जेन-जी आन्दोलन चल्दै गर्दा कारागारमा रहेका रवि लामिछाने पनि बाहिर निस्किएका थिए। त्यो चरम अवसरवादी शैली थियो। उनी फेरि फर्किन बाध्य भए। अहिले गगनहरू यसरी सबलाउनु सुहाउने स्थिति पनि देखिन्न। यसबाट जेन-जी अभियन्ताहरू सचेत हुनु अत्यन्त आवश्यक छ। जुन एजेन्डा र उद्देश्यका साथ जेन-जीहरू सडकमा आए, क्रमशः ती एजेन्डा नै धुलिसात पारिने त होइन भन्ने संशय यति बेला देखिँदैछ। जेन-जीको नाममा अनेकन स्वार्थ समूह सलबलाएका छन्। सत्ता संयन्त्रमा सधैँ लाभमा रहनेहरू फेरि लाभ उठाउने ध्याउनुमा जेन-जी आन्दोलनलाई नै आफू अनुकूल उपयोग गर्न नीतिमा देखिन्छन्। उनीहरू जेन-जीकै आन्दोलनलाई खोज्ने र जेन-जीलाई पुनः सडकमा फिर्ता गर्ने योजनामा छन्। जेन-जीको अगुवाईमै अहिले सरकार गठन भएको छ, जहाँ प्रतिनिधित्व हुनेहरू पनि जेन-जीहरूकै इच्छा अनुसार भएको देखिन्छ, जसलाई समात्दै जेन-जीहरू आफ्ना मागलाई पुरा गराउन लाग्नुपर्छ। सरकारलाई पनि सही बाटोमा हिँड्ने बनाउनुपर्छ, नत्र यति ठुलो क्षतिको परिपूरण हुन गाह्रो हुनेछ, जसलाई गहिरो गरी बुझ्न जेन-जी अभियन्ताहरूलाई अपिल छ। सम्पादकीय टिप्पणीप्रति कृपया आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको सम्पादकीयबाट बिदा हुन्छु। हस्त, फेरि भेटौँला। नमस्कार।